नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानल आर्टवर्क झापामा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई आइज, नोज र लिप्स कसरी ड्रइङ गर्ने भनेर बताउने छु। सबै पार्टको भिडियो धेरै लामो हुने हुनाले म यसलाई दुई पार्टमा बनाउने छु। पहिलो पार्टमा आइज र आइब्रोको भाग बनाउने छु भने दोस्रो पार्टमा नोज र लिप्सको भाग बनाउने छु। भिडियो स्किप नगरी अन्तिम समयसम्म हेरिदिनु होला। साथीहरू, मैले अलरेडी एचबी पेन्सिलले बेस लेयर क्रिएट गरिसकेको छु। हामीले एकदम याद गर्नुपर्ने कुरा रेफरेन्स फोटो अनुसार कहाँ डार्क भ्यालु छ, कहाँ मिड भ्यालु छ र कहाँ लाइट भ्यालु छ त्यही अनुसार हेरेर सेडिङ गर्नुपर्ने हुन्छ। अब 3B पेन्सिलले दोस्रो लेयर एप्लाई गर्दैछु। याद गर्नुपर्ने कुरा कुन पोजिसन र डाइरेक्सनमा हेयर गएको छ त्यही अनुसार स्ट्रोक एप्लाई गर्दै जानुपर्छ। मेकअप ब्रसले ब्लेन्डिङ गर्दैछु। आवश्यक परेको खण्डमा टिस्यु पेपर र ब्लेन्डिङ स्ट्याम्प पनि युज गर्दछु। साथीहरू, यसमा मैले दुई लेयर एप्लाई गरेँ। पहिलो लेयर एचबी पेन्सिलले हल्का सेडिङ गरेको थिएँ र दोस्रो लेयर 3B पेन्सिलले गरेँ। 5Bले तेस्रो लेयर गर्दैछु र त्यसमाथि अन्तिम लेयरमा चाहिँ अलिक डार्क हुन्छ। फेरि पनि हेयरको डाइरेक्सन अनुसार स्ट्रोक दिँदैछु। फेरि ब्लेन्डिङको लागि ब्रस युज गर्दैछु। फाइनल लेयरको लागि म 8B pencil use गर्दैछु। हाइलाइट्सको लागि मोनो जिरो इरेजर प्रयोग गर्दैछु। हाइलाइट्सको लागि अरू पनि इरेजरहरू युज गर्न सकिन्छ। ग्लास मार्किङ, पेन्सिल इरेजर र नर्मल पेन्सिललाई पनि ट्रायङ्गल सेपमा काटेर हाइलाइट्सको लागि सानो एरियाहरूमा हाइलाइट्स गर्न सकिन्छ। साथीहरू, फेरि पनि 3B पेन्सिलले लाइनिङ दिएर म dark part to light part हुँदै सेडिङ गरिरहेको छु। पेन्सिललाई प्रेसर नदिई एकदम लाइटली युज गर्नुपर्ने हुन्छ। धेरै प्रेसरमा गऱ्यो भने सेडिङ राम्रोसँग हुँदैन, जति स्मुथ हुनुपर्ने त्यो हुँदैन। जति सक्दो हल्कासँग सेडिङ गर्नुपर्छ। जहाँ जहाँ डार्क भ्यालु छ म रेफरेन्स फोटो अनुसार डार्क गरिरहेको छु। मेकअप ब्रसले ब्लेन्ड गर्दैछु। तेस्रो लेयर म 5B पेन्सिलले गर्दैछु। जसरी दोस्रो लेयर सेडिङ गरेँ सेम त्यसरी म तेस्रो लेयर सेडिङ एप्लाई गर्दैछु। साथीहरू, फेरि म ब्लेन्डको लागि मेकअप ब्रस युज गर्दैछु। फाइनलको लागि यो 8B pencil use गर्दैछु। यो एकदम डार्क छ, फाइनल लेयर हो यो। यो लाइन चाहिँ कभर गर्नुपर्ने हुन्छ। लाइन देखियो भने रियलिस्टिक जस्तो देखिँदैन।
यो जोइनिङ भागमा 5B pencil use गर्दैछु। डार्कको लागि 8B use गरेको थिएँ। रियलिस्टिक लुकको लागि जोइनिङ भाग कभर गर्नुपर्ने हुन्छ। जति राम्रो कभर गर्न सक्यो त्यति नै रियलिस्टिक देखिन्छ स्केच। ब्लेन्डिङको लागि फेरि मेकअप ब्रस युज गर्दैछु। साथीहरू, हाइलाइट्सको लागि निडेड इरेजर युज गर्दैछु। सेम प्रोसेस, फेरि 3B पेन्सिलले हल्का सेडिङ गर्दैछु। लाइनलाई अलिक डार्क बनाउँदैछु ताकि ब्लेन्ड गर्दा क्लियरली लाइन देखियोस्। फेरि म पहिलाको जसरी नै लेयर एप्लाई गर्दैछु, जसरी सुरुमा गरेको थिएँ। यो तेस्रो लेयर हो। 5B use गर्दैछु। Highlights mono zero eraser. यसै गरी फाइनल लेयरको लागि 8B पेन्सिलले फाइनल लाइन दिँदैछु। साथीहरू, डार्क एरियाको लागि म 5B pencil use गर्दैछु। आइजको बिचमा जहाँ सेतो सेतो भाग छ म त्यो त्यत्तिकै छोडिदिन्छु हाइलाइट्सको लागि। साथीहरू, यो बिचको जुन व्हाइट भाग छ यसमा पनि सेडिङ गर्नुपर्ने हुन्छ। म 3B पेन्सिलले व्हाइट भाग छोडेर लाइटली सेडिङ गर्छु अनि ब्लेन्डिङ गर्दा व्हाइट भागलाई कभर गर्छु। आइज बल ब्लेन्ड गर्नको लागि म पेपर स्ट्याम्प युज गर्दैछु, किनकि यो सानो एरिया छ र डार्क पनि ब्लेन्ड गर्नुपर्ने हुन्छ। सानो एरियामा ब्रस या एयरबड्सले ब्लेन्डिङ गर्दा सेडिङ बाहिर पनि जान सक्छ। अब 8B pencil use गर्दैछु डार्क एरिया अझ डार्क गर्नको लागि। फेरि ब्लेन्डको लागि पेपर स्ट्याम्प युज गर्दैछु। हाइलाइट्सको लागि मोनो जिरो इरेजर। 3B पेन्सिलले लाइटली सेड गर्दैछु। यही पेन्सिलले म कम्प्लिटली सेड गर्छु। जहाँ डेप्थ छ त्यहाँ डार्क पेन्सिल युज गर्छु।
फेरि 5B pencil use गरेर यो डेप्थवाला भाग जहाँ डार्क एरिया छ म सेट गर्दैछु। फेरि ब्लेन्डिङको लागि पेपर स्ट्याम्प युज गर्दैछु। हाइलाइट्सको लागि मोनो जिरो इरेजर, ब्लेन्डिङ गर्दा डार्क एरिया फेड भएको ठाउँमा फेरि कभर गर्दैछु। अन्तिममा म I line draw गर्दैछु किनभने यो छुट्टै हुन्छ। पहिला 5B pencil use गरेर डार्क गर्छु अनि अझ डार्क बनाउनको लागि 8B use गर्छु। फाइनल लेयरको लागि 8B pencil use गर्दैछु। हाइलाइट्सको लागि मोनो जिरो इरेजर युज गर्दैछु। यो आइजमा पनि म सेम मेथड युज गर्दैछु। यसमा पनि म dark to light pencil use गर्दैछु। जहाँ डार्क छ त्यसमा अलिक प्रेसर एप्लाई गरेर डार्कली सेड गर्दैछु। पछाडि फेरि डार्क पेन्सिल युज गर्छु। अगाडि नै सबै कुरा भनिसकेको हुनाले भिडियो अलिक फास्ट बनाएको छु। साथीहरू, मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टाको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। नोज र लिप्सको पार्टको भिडियो चाँडै नै आउँदैछ। यस्तै अरू पनि ट्युटोरियल भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक सेयर गर्नुहोस् ताकि अरू बिगनर्स साथीहरूलाई हेल्पफुल हुनेछ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ट्युटोरियल भिडियो हेर्नको लागि सब्सक्राइब गरी छेउको बेल आइकन थिचिदिनुहोस्। भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।